14 टु 15 आवर्स भयो, तर थाकेको कसैको अनुहारमा छैन, जहिले फ्रेस। सुँगुर मासु झन् कस्तो भएको है। कोही थाकेको छैन, के भएको भएको, के थाक्दैन रहेछ हौ घुम्नु जाँदा। ल साथीहरू, के भएको यस्तो?
लास्ट ट्राई हो यो, लास्टमा पस्यो भने राइट जग्गा गयो भने गएन, म चाहिँ घर फर्किने।
Very nice. I love it. Wow, हाम्रो गेस्ट हाउस चाहिँ यहीँ है गाइज। दामी, आसफ यहाँ हेर, you like it? वा, यहाँको पहाड चाहिँ यत्रो यत्रो के, ढुङ्गा चाहिँ मुनि, माटो चाहिँ माथि भएको पहाड पस्छ। एक्सिडेन्ट हुने चान्सेस एकदम कम्ती नै हुने रहेछ क्या यस्तो गरेर चाहिँ। अब यो चाहिँ हाम्रोतिर पनि हुनु पाए चाहिँ कति राम्रो हुन्थ्यो होला, हाइवेहरूतिर चाहिँ है, सिक्किमतिर पनि।
कस्तो नउठिरहेको मान्छे। औ, हेलो म्याडम। औ, समर भ्याकेसन सुरु भयो, लु छिटो। के हो? ए, 2:42। लु, 3 बजी लाग्दिनु पर्छ अब त।
Good morning, everyone. Oh, come, come. Summer vacation सुरु भयो। बाउले भन्छ कुटीहरू रेडी भएर हिँड्नु आँटेको होला के, स्पिड गर्नुपर्ने छ।
3 बजी, 3 बज्नु आँट्यो।
अल सेट गाइज, हामी चाहिँ रेडी भइसकेको छ। आजको मेरो आउटफिट यो, मैले यो शीतलवाला यो ड्रेस लगाएको छु। उसको simple T-shirt and joggers. अनि के भन्नु छ तपाईँको माइकमा?
Hello, summer break vacation, we are going to Meghalaya, Shillong. Summer vacation, we are going to Meghalaya.
Okay, हामी प्रार्थना गर्नेछौँ। अब हाम्रो साथीहरू पनि आइसकेको छ। लु, let's pray. Thank you Lord, तपाईँको अनुग्रह दिनुभयो प्रभुको नाममा।
ल।
सो गाइस, अब चाहिँ हामी यहाँबाट निस्केको, अल सेट, आइपुग्यो उनीहरू पनि। Let's go. बाटोमा के के हुन्छ देखाउँदै जान्छु ल। ल है, लु सुरु भयो अब चाहिँ। अब चाहिँ गुड मर्निङ। आइपुग्यो। किन त पछाडि? ऐ, तेरो आफ्नै पुरा गाडीमा त किन पछाडि बसेको?
होइन, भर्खर आएको यहाँ।
ए, के साह्रो?
सँगै बसौँ भनेको।
ओहो, ओहो। ल, जग्गा छ रहेछ?
ए, रहेछ।
आँट्छ मिलाएर।
चिकन अचार खाऊ न अन्त ल। त्यसमा बस्छ।
लु, अल सेट। यो हामी दुईजनाकै त्यही नै एकै कुरा छ।
लु, अब चाहिँ हामी बाघपुलदेखिको उता लाग्यो ल गाइस।
आइपुग्यो, आइपुग्यो हामी। अहिले अब निकै उज्यालो भइसक्यो। जाँदैछौँ on the way.
On the way. अब यहाँदेखिको चाहिँ बाटो चाहिँ दामी छ फेरि अब।
यहाँदेखि त टेन्सन नो। गाइस, अहिले भने चाहिँ हामी यहाँ आइपुगिसकेको छौँ, किनभने चाहिँ यहाँ चाहिँ टोल ट्याक्स तिर्नुको लागि कि
तिर्नु पऱ्यो नि त यो रोडमा गाडी कुदाएको तिर्नुपर्छ अब ट्याक्स।
अन्त अहिले चाहिँ हामी यहाँ छ, यहाँ दादाहरू हुनुहुन्छ है। यो जग्गा कौन से, कौन जगह? बिलापुर? बिन्नागुड़ी। बिन्नागुड़ी में हम चिया, मटका का चिया खाने के लिए आया। हम लोग शिलांग जा रहे हूँ। शिलांग। यहाँ छ। चिया, दुध त। चिया। वाउ। आप लोग ने नहीं बहुत अच्छा चिया बनाते हो, हम नेपाली लोग से। ल गाइस, हामी अन the way हो। हामी प्रशान्त, हामी कति भयो हिँडेको? कति घन्टा?
हामीहरू 7 आवर्स जस्तो भयो।
7 घन्टा जस्तो भयो है। अहिले गुवाहाटीको बाटो अन the way, कहाँ कहाँ छ जग्गाहरू केही थाहा छैन, तर अब एकदम मिठो गफ होइन, मजाको भ्यू आउँदैछ। अब इन्ट्रेस्टिङ कपलको, अब हाम्रो कपल भन्दा पनि हामी त स्पेसली हस्बेन्ड वाइफ हो होइन, केही गफहरू हस्बेन्ड वाइफको रिलेटेड गफहरू गर्दैछौँ, इन्ट्रेस्टिङ गफहरू मजा आउँदैछ। दुई यता हस्बेन्डहरूको के रहेछ पोइन्ट अफ भ्यू होइन।
यता हामी वाइफहरूको के हुन्छ भन्ने विषयमा गफ गर्दै यस्तो इन्ट्रेस्टिङ रमाइलो हुँदैछ। बाटो लामो, गफ गीत गाउँदै हाँस्दै निस्किँदै गर्दैछ। अहिले चाहिँ 11 बजिसक्यो, बज्न आँट्यो, 11:4, ए 10:46 भइसकेछ। ए हामी अन the way. मजा मजा आउँदैछ पुजु?
मजा
मजा आउँदैछ है। मजा आउँदैछ है। हामी चाहिँ लाग्यो, यस्तो छ बाटोहरू। गाइज, अहिले भने चाहिँ हामी आसाममा छौँ। यो कुन चाहिँ जग्गा भन्यो?
चिराङ डिस्ट्रिक्ट अरे हौ।
कुन चाहिँ अरे?
चिराङ, चिराङ डिस्ट्रिक्ट।
चिराङ डिस्ट्रिक्टमा हामी क्विन डाइनमा छ हामी हो। यहाँ चाहिँ खाना खानुको लागि निस्केको। यो मेन हाइवे, हाम्रो पार्किङ यहाँ। यस्तो डरलाग्दो परेको, आत्था था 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 था। कस्तो डरलाग्दो परेको, एसीमा बसेर होला है। ए हाम्रो अचार।
होइन, तातो छ।
दादा। अम्बो।
रेस्टुरेन्ट ल्याएछ त।
उफ, सोध्नु न भित्र। यता एसी रहेछ नि त बरु।
यहाँ पनि छ म्याम, तर गरम लाग्छ, ट्रान्सपेरेन्ट छ नि।
यहाँनिर? भेरी नाइस। कस्तो मजाको रहेछ, वाउ। यहीँ बसौँ है। अहिले चाहिँ हामी यहाँभित्र आइसकेको छ। यहाँ हेर्नु है, हामी तिनजना मजाको है।
सी फुड स्टार्टर्सहरू मात्रै छ त।
चाहिँ काँक्रा भनेर झुकिरहेको छ है। नुनमा चोपेर खानु आँट्यो त के हो अचारमा? निम्बु हो त्यो, निम्बु। यहाँ आसामको चाहिँ यस्तै हुँदो रहेछ निम्बु चाहिँ त।
ए, निम्बु रहेछ नि त यो चाहिँ।
आसाम टी, आसाम टी। बिरयानी आयो। बिरयानी खाने भयो हामी चाहिँ यहाँ आएर।
सही हटाउनु न।
नेपालीकै छोरा परेछ यता त फेरि। बिरयानीमा पनि के मजाले खाएको। गाइस, खाजा खाएर निस्क्यौँ अब चाहिँ निस्केको हामी यहाँबाट। मजा आयो है खानु। फेरि बाटो अब लाग्यो। अम्मै, कस्तो गरम। दादा, ए टिप्स they, पैसा। प्रशान्त। सो गाइस, हामी यहाँबाट निस्किसकेको छ हो। अनि हामी आसामको कुन चाहिँ जग्गा भन्दै थियो, बिर्सिहाल्यो नाम पनि कि। अनि यहाँबाट हामी निस्किसकेको छ। अब सिधै हामी गुवाहाटी पुग्नुको लागि अझै कति छ दादा?
अब म्याप कहाँ पुग्यो हाम्रो?
3 घन्टा जस्तो छ। हामी अलमोस्ट ट्राभल गरिसकेको छ।
हाम्रो म्याप कहाँ गयो थाहा चाहिँ?
त्यहाँ निस्किँदैछ। अहिले भन्दै जान्छु मजाको। अब आसाम एउटा जग्गामा बसेर खानाहरू खायौँ, ए बिरयानी दामी थियो खानेकुरा हो। यहाँबाट अब यात्रा सुरु भयो। अब चाहिँ हल्का ऊ हाम्रो लेप्चा केटाले कुदाउँदैछ गाडी। अहिले चाहिँ अब दादा एकछिन रेस्ट गर्नुहुन्छ, दादा एकछिन सुत्नुहुन्छ हो। अन्त त्यहाँदेखि चाहिँ फेरि यसरी चेन्ज गरेँ, तर मजाको बाटो भएको कारणले गर्दा त्यस्तो थाकेको जस्तो पनि फिल भएको छैन।
यो रिपेयर गर्दै होला कि।
Wow, nice. Guys.
ए,
ए, तर होइन, मजाको रहेछ। हामी गुवाहाटी आइपुग्न आँट्यो। मजाको छ त।
100 किलोमिटर्स।
अझै 100 किलोमिटर्स। अब निन्द्रा पनि लाग्दैछ अब चाहिँ कि। कति घन्टा त नि? 10 घन्टा हुन आँट्यो नि हिँडेको?
10 आवर्स भयो।
है, 10 आवर्स हुन आँट्यो। पोजिसन चेन्ज, पछाडि फेरि हामी दुईजना अब रेस्ट।
भयो?
फेरि अगाडि दुईजनाको टर्न।
बस।
दुईजनाको टर्न। यहाँबाट अब गुवाहाटी पुग्न आँट्यो।
ल है, हामी चाहिँ पुग्न आँट्यो।
गुवाहाटी 89 किलोमिटर।
लु।
बिस्तारै गर्दैछु।
ल है, अब चाहिँ हामी गुवाहाटी आइपुग्यौँ हो। गुवाहाटीको ब्रिज मजाको। उतल उतल हेर न, उतल। मजाको भित्र चाहिँ गुवाहाटी।
Welcome to, welcome to आमामामा।
Guwahati. एक्साइटेड होला नि।
ल है गाइस, हामी चाहिँ गुवाहाटी आइपुग्यौँ।
मजाको है, अब चाहिँ अलिकति घुमेको आएको जस्तो भयो, अलिक सुत्दै उठ्दै आउँदै है। ब्रह्मपुत्र ब्रिज है यो चाहिँ गाइज। रिभर पनि हो, ब्रिज पनि हो नि अन्त।
ब्रिज पनि ब्रह्मपुत्र ब्रिज हो।
यहाँको पहाड चाहिँ यत्रो यत्रो कि ढुङ्गा चाहिँ मुनि, माटो चाहिँ माथि भएको पहाड पस्छ यत्रो यत्रो पहाडहरू छ हौ। ल है गाइज, हामी अलमोस्ट पुग्नु आँटेको छ। अनि तपाईँहरूलाई भन्नु चाहिँ अब यहाँको बेस्ट पार्ट चाहिँ अब यो यता जाने बाटो मात्रै भयो, यता चाहिँ आउने बाटो भयो होइन। अन्त एक्सिडेन्ट हुने पनि चान्सेस हुँदैन रहेछ। अन्त चाहिँ यसको चाहिँ एकदम मलाई राम्रो लाग्यो, मान्छे हिँड्ने पनि यता साइडमा हो।
अन्त ओभरटेक गरौँ डर छ कि छैन, अब आफ्नै जाने बाटोले मात्रै यो गर्ने। कस्तो दामी लाग्यो यो चाहिँ है। कस्तो लाग्यो सिस्टम है?
दामी दामी, सेफ
टक्कै बिचमा ब्यारिकेड लगाइदिएको रहेछ। अब यस्तो ब्यार गरेर चाहिँ मजाले उयो टेन्सन छैन, उताबाट आइहाल्छ यताबाट गइहाल्ने, सेफ है।
सेफ नि, एकदम सेफ।
एक्सिडेन्ट हुने चान्सेस एकदम कम्ती नै हुने रहेछ क्या यस्तो गरेर चाहिँ। अब यो चाहिँ हाम्रोतिर पनि हुनु पाए चाहिँ कति राम्रो हुन्थ्यो होला हाइवेहरूतिर चाहिँ है, सिक्किमतिर पनि यति बेसी फ्रुट्स हुँदो रहेछ। यो दोका कटहरको सिजन हेर्नु न आम्मा।
कटहर हो कटहर।
ए यहाँ हेर्नु न,
यो कहाँ लेक छ?
वा खै कहाँबाट?
खोइ
ए यता साइडमा देखेन, राइट साइडमा हेरेन नि तिमीहरूले।
होइन, कहाँपट्टि हो रोक्नुपर्ने चाहिँ?
लु गाइज, अहिले भने चाहिँ हामी यो उमियम लेक भन्ने जग्गा सिलङ अलमोस्ट पुगिसकेको छ। ए कहाँ छ लेक चाहिँ? ए वा उता रहेछ नि त।
ए
गाइज हामी चाहिँ उमियम लेक भन्ने जग्गामा आइपुगेर चाहिँ भ्यू चाहिँ परबाट देखिन कि यताबाट देख्छ भनेर चाहिँ यहाँबाट हेर्न आउँदैछ हामी हो। यो चाहिँ के हो र के, यो चाहिँ पोखरी रहेछ, मेन लेक चाहिँ यता रहेछ ल। गाडी ऊपर राखी आउँदैछ उनीहरू। मलाई यहाँबाट काट्नु पनि डर लाग्यो होइन त, गाडी आएको आएको गर्दो रहेछ। आम्बो येल्लो येल्लो ट्याक्सी है, त्यो त होइन हो त हो त्यो।
पापा उता।
ए एकछिन। आम्बो पुजु छिटो आइज दामी। आसो यहाँ हेर, you like it? Wow, very nice. यहाँ चाहिँ हामी निस्किसकेको छ। यो चाहिँ ब्रिज रहेछ होइन, यो उमियम लेकको ब्रिज।
बुझ्यो?
ब्रिज हो कि ड्याम हो यो त?
I think this is bridge.
तपाईँको छ नि पानी चाहिँ फ्लो भएको पानी भन्दा पनि जुन पानी फ्लो हुँदैन नि,
यो त्यस्तो हाइट, पुरा हाइट भएको रहेछ, यस्तो रहेछ। यस्तो ब्युटिफुल कि उमियम लेक चाहिँ अझै मजाले हेर्नु मन छ क्या।
डेड रिभर।
हामी त हतारमा हेरिराखेर कुदेको नि त कि, क्या दामी है।
फर्किँदाखेरि चाहिँ
फर्किँदा चाहिँ हेर्ने हामी।
पहिला चाहिँ शिलङ पुग्ने, यताउता घुम्ने, त्यहाँदेखि लास्टमा चाहिँ
अलमोस्ट हामी पुगिसकेको छ। ओ सो नाइस। चाहिँ पुरा ट्राफिक हुँदो रहेछ हो। ओ आम्बो,
यो चाहिँ मेन अब
welcome to Shillong.
welcome to Shillong.
रातको हामी 7 बजे
रातको हामी 7:10 हामी आइपुगेका छौँ शिलङ।
आइपुगिसक्यौँ शिलङ। के
ल गाइज, हामी चाहिँ हाम्रो होटल आइपुगिसक्यो।
यो गेटभित्र जस्तो लाग्यो मलाई।
यहाँ भित्र
होइन होइन, यहाँदेखि लेफ्ट छ नि त।
होइन, जाँदैछ, ठिक जाँदैछ। यहाँ हेर्नु है, हामी टाइम 7:30 हुन
म्यापले पनि
ओ यहीँ हो, यहीँ हो,
आँटेको छ। यो भित्र होला हौ।
हेर्नु सामान भयो
यहीँ नै, यहीँ नै देखाउँदैछ। एकछिन अलिकति अगाडि रहेछ, अलिकति अगाडि रहेछ।
समम्भा खै हामी चाहिँ म्यापले हेरेर आइसक्यौँ है।
बहिनीले चाहिँ हेर है।
कन्फर्म यो
अँ यहाँभित्र लैजाउँ त्यसो कि होस्।
यहीँ होला, यहीँ जेसुकै पसी जानु त,
होइन,
होइन भित्र भित्र जाउँ, अच्छा भित्र जाउँ न।
यहाँ भित्रै होला हौ।
होइन हो कि हो?
होइन जाउँ न त, अर्कै घरमा भए
हो म चलाउँ न हौ।
30 मिटर छ दाजु।
पनि हिँड न।
30 मिटर्स भनेको त कति नै होइन नि त अन्त। यहाँ माथि जाउँ न, यहाँ माथि कोही छैन।
यो भित्र पसी हेर न। केही छ डराएको, मेरो बाउको घर हौ।
अर्को घर भयो भरे। ए हो ए गाडी छ नि त तपाईँको आएको।
हेलो, यही हो, यही यही हो। ऊ कुनै के गेस्ट हाउस भन्ने छ, सामान भा
अँ सम्बन्ध गेस्ट हाउस हो नि।
के लेखेको छ हौ त लेख्नु त अन्त।
समाम्बा गेस्ट हाउस। गाइज हामी चाहिँ अर्काको घरमा आइसक्यो, यहाँ होइन रहेछ।
उसको
म्यापले झुकाइने हो, तर एटलिस्ट म्यापले शिलङसम्म त ल्याइ पुऱ्यायो नि त।
धन्न कुकुरहरू थिएन।
कसलाई याद थिएन, फर्स्ट टाइम आएको सबैजना के। तर यो गेस्ट हाउस चाहिँ उल्टा देखाइदियो कि भएको भए।
हो कन्फर्म हो, यहाँनिर हो,
बास बस्दै बास बस्दै घरै उल्टा देखाइदियो नि है।
अँ कस्तो दामी।
कन्फर्म हो भन्नु चाहिँ।
आमा हौ
ल म चढ्छु ल।
ल ल एकछिन ल, हुन्छ।
छोडेको मालिकज्यूलाई बस्नु।
एक्स्ट्रा दिन्छ
हेर्नु न हौ एक्सन।
प्लस टू भएर ब्रदर, प्लस टू भएर हिँडिदिने खालको सिन भयो।
अयो तर गाइस हामी यति लामो जर्नी, प्रशान्त दा हामी कति लामो भयो होला हाम्रो टाइम?
हामी हिँडेको झन्डै 14 to 15 hours भयो।
12 घन्टा, 14 to 15 hours भयो। तर थाकेको कसैको अनुहारमा छैन, जहिले फ्रेस। आज मान्छे झन् यस्तो भएको है।
फर्स्ट
अँ कोही थाकेको छैन, के भएको भएको के थाक्दैन रहेछ हौ घुम्नु जाँदा। ल साथीहरू के भएको यस्तो, के भेटिदिइरहेको छु, कस्तो नपताएको ल हो,
अहिले यो पनि कसको घरमा पस्छ कि त्यहाँदेखि फेरि घुमाउनुपर्छ।
पस्दैन। यही हो, मैले टक्कै मेरो मनबाट टक्कै मैले थाहा पाइहालेको छु, यही हो जस्तो लाग्यो।
नाम चाहिँ लेखेको छैन रहेछ नि यिनीहरूले।
के भयो नाम नलेखेको?
गाइस, यो होइन रहेछ,
कसको अब कसको घरमा चाहिँ
यो त ए सरी सरी सरी, यो पनि होइन, गलत गलत भयो, गलत।
त्यो उयो मुनि गर्नु त देखेन हौ। लास्ट ट्राई हो यो। लास्टमा पस्यो भने राइट जग्गा गयो भने गएन, म चाहिँ घर फर्किने हो।
ए ल जानु ल, गाडी चाहिँ छोडिराख्नु, हिँडेर जानु यहाँबाट ल। हामी एकैचोटि तपाईँलाई हामीले डिसेम्बरमा भेट्नेछौँ।
यहाँबाट नि फर्स्ट राइट अरे हो, फर्स्ट राइट जानु अरे हो।
हाम्रो गुगल र हाम्रो यहाँ के भन्छ यता के त्यो देखाउनेलाई गुगल म्याप रङ हुँदैछ यहाँ, म्यानुअल र यो यही
कहाँनिर फर्स्ट राइट? राइटमा त सबै गेट बन्दहरू मात्रै देख्दैछु त अन्त।
होइन, निकै लामो जानुपर्छ। फर्स्ट राइट, त्यहाँदेखि लेफ्ट अरे हो।
के हो, म पुरै ढकढक गर्दैछ ल।
गुगल म्याप पनि प्रशान्त दाको म्यानुअल र उयो पनि के अरे डिजिटल पनि पुरा
यो त वान वे होला है।
राइट हो, त्यहाँदेखि लेफ्ट अरे फेरि।
यो त गाडी आयो भने के गर्नु हामी अन्त?
एट कता हो।
लास्ट ट्राई हो यो। लास्टमा पस्यो भने राइट जग्गा गयो भने गएन, म चाहिँ घर फर्किने हो।
ए ल जानु ल, गाडी चाहिँ छोडिराख्नु, हिँडेर जानु यहाँबाट ल। हामी एकैचोटि तपाईँलाई हामीले डिसेम्बरमा भेट्नेछौँ।
यहाँबाट नि फर्स्ट राइट अरे हो, फर्स्ट राइट जानु अरे हो।
हाम्रो गुगल र हाम्रो यहाँ के भन्छ यता के त्यो देखाउनेलाई गुगल म्याप रङ हुँदैछ यहाँ, म्यानुअल र यो यही
कहाँनिर फर्स्ट राइट? राइटमा त सबै गेट बन्दहरू मात्रै देख्दैछु त अन्त।
होइन, निकै लामो जानुपर्छ। फर्स्ट राइट, त्यहाँदेखि लेफ्ट अरे हो।
के हो, म पुरै ढकढक गर्दैछ ल।
गुगल म्याप पनि प्रशान्त दाको म्यानुअल र उयो पनि के अरे डिजिटल पनि पुरा
यो त वान वे होला है।
राइट हो, त्यहाँदेखि लेफ्ट अरे फेरि।
यो त गाडी आयो भने के गर्नु हामी अन्त?
एट कता हो। नै गाइस, एउटा यो जग्गा छ, एउटा यता छ, एउटा यता। कता हो, कता हो?
ओके,
ए यस्तो जग्गा जग्गामा रहेछ अन्त। कता हो कता? Very nice, I love it. Wow, हाम्रो गेस्ट हाउस यहीँ है गाइज, आइपुग्यो। हेर्नु न यो टक्कै कस्तो दामी प्लान्टहरू है। ए फाइनली हामी चाहिँ आइपुग्यो है, हाम्रो गाडी पार्क पनि गरिसक्यो। हाँस्दा पुज्छु, टप सिक्रेट कुरा छ यो चाहिँ, भन्नै सक्दिनँ हामी। So guys, we reach finally हाम्रो समनभा इनमा। हाम्रो यहाँ जुन चाहिँ रेस्टुरेन्ट हो कि के हो,
होमस्टे हो कि के हो?
होमस्टे टाइपको होला के, कस्तो ब्युटिफुल कि घर, आफ्नो घरमा आएर बसेको जस्तो।
होमस्टे हो यो। दामी डिजाइनहरू है,
यस्तो चाहिँ आफ्नो घर सोच्नु त। वा, I love it.
दामी दामी। भर्खर आइपुगेको। आमामामा, यस्तो बिजोग सानो सानो जग्गा। यहाँदेखि पुलिस बजार चाहिँ यहाँदेखि 10 मिनट्स मात्रै अरे बाई वक। लु हाम्रो सामानहरू आधी त लग्यो, यहाँ लगेज सबै लग्यो ट्रली।
ए उनीहरू लग्यो। अब हामी चेक इन गर्दैछ।
फाइनली सामान भयो इनमा चेक इन।
खै भिडियो गरौँ ला, सँगै छैन एक इधर।
उता यता लु कहाँ बस्ने?
गाइज, हामी चाहिँ रुममा आएर पनि जाडो जाडो भयो है त। तपाईँले ज्याकेट बोकेको छ है, म दिँदा एउटा ज्याकेट नलिएर बिस्तारै गरेछु। एकछिन ढल्केको त जाडो पुरा ज्वरो आउँछ। स्पेसली म तपाईँहरूलाई सानो रुम, यो हाम्रो 108 यो रुम हो। एकदम अब त्यस्तो डरलाग्दो दामी होइन, तर सफा, बेसी सफा। पुजु र दादाको चाहिँ उतापट्टि छ है, तपाईँहरूको पनि सफा रुम्सहरू पुरा सफा। त्यो दामी लग्जरियस छैन कि, तर एकदम निट एन्ड क्लिन है, सफा, मजाले बस्नु पनि। यस्तो फ्लोरहरू हेर्नु न, यस्तोहरू सफा सफा छ हौ, पुरा सफा लाग्यो। खानाको लागि गएकै अब हामी पुरा बेसी मन पऱ्यो त्यो भएर है, आफ्नो त्यो घर जस्तो लाग्यो नि। त्यो क्या होटलबाट आएको होइन, घर टाइपको। मलाई पनि सफा दामी होइन। हाम्रो डिनर कस्तो घरको जस्तो है, के चिटिक्कै हो। हामी त्यो चिकन चाहिँ हाम्रो आफ्नै all the way from Sikkim and product by Puju Smita. अब हामी यहाँ चारजना स्विट हो, म त पुरा फ्यामिली खालको लागिरहेको छ त।
गाडीमा लिप्टन।
गाइज, अहिले भने चाहिँ हाम्रो भोलिको प्लानिङ हुँदैछ, किनभने चाहिँ भोलि सन्डे परेको चाहिँ के भयो ठोकिँदै हिँड्नुपर्छ। सन्डे परेको कारणले गर्दा सिलङ सबै बन्द हुँदो रहेछ। अन्त भोलि हाम्रो प्लानिङ पुरा चेन्ज हुँदैछ कि, त्यही सल्लाह हुँदैछ। खाना खाइसकेर यहाँ चाहिँ अहिले हामी दादा र यता दुईजनाको रुममा छु हो, सुत्नेछौँ है। माथि दुईजना पनि सुत्यो। अब हामी दुईजना एकछिन फोनहरू एडिटिङ, यो भिडियो एडिट गर्छु। यो भिडियो चाहिँ कहिले हाल्छ हामी? बिहान है, भोलि बिहानै अपलोड हुन्छ।
भोलि बिहान, भोलि बिहान।
बेलुका चाहिँ
आज कति तारिक हो? 28।
मेरो अर्को भिडियो अपलोड हुन्छ कि अस्ति गान्तोकको, किनभने त्यो चाहिँ छोडेको थियो है। त्यो भिडियो चाहिँ हामीले छोडेको थियो, खास हाल्नुपर्ने थियो, तर हामीले हाल्नु टाइमिङ मिलेन र चाहिँ त्यो हाल्दैछु। अन्त हामी भोलि एउटा अर्को जग्गा टुर गर्दैछ, त्यो चाहिँ म पर्सि बिहान हाल्छु है। अनि thank you for watching. आजको एकदम रमाइलो भयो, मजा आयो।
मजा आयो, एकदम मजा आयो, हेक्टिक, दामी, राम्रो
हेक्टिक भयो रे, हेक्टिक भयो कसो मजा आयो त।
मजा आयो। अब उयो चाहिँ लङ ट्राभल गरेको नि त कति, अब यो त फर्स्ट टाइम यस्तो लामो ट्राभल गरेको।
Okay, thank you. Thank you for watching. See the next vlog.
Okay, bye.